भने अहिले यति बेला यो निर्वाचन फागुन 21 को निर्वाचन अहिले आवश्यकताले म्याद पुरा भएर गरिएको निर्वाचन होइन। यो निर्वाचन एउटा खालको षड्यन्त्रमूलक ढङ्गले जेनजी आन्दोलनको नाममा षड्यन्त्रकारीहरूले उक्साएर एउटा विध्वंस मचाउनको लागि विध्वंस मचाएर सरकारलाई चाहिँ अपदस्थ गरेर आफूले चाहिँ शासन लिनको लागि गरिएको भन्दा सुशासनको लागि भनिए पनि जे भनिए पनि देखिहाल्यो नि सुशासन। चुनाव मात्र गराउने भनेर बनेका मन्त्रीहरू धमाधम राजीनामा दिएर एउटा पार्टी छ हाम्रो देशको, सबैले भन्दाखेरि अब राष्ट्रिय ठग पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भनिन्छ, नाम स्वतन्त्र तर पार्टी छ। तमाम सहकारीहरू ठग्ने र आगो लगाइदिन्छु भन्दा आगो लगाउन लगाउने, अनि त्यो पार्टीको सदस्यता लिएर त्यही पार्टीको उम्मेदवार हुने सबै मन्त्रीहरू त्यसैलाई उठेका छन् अहिले। भने देखियो जानी यो सरकार कसको सरकार हो, राजसभाकै सरकार भन्दा हुन्छ। अझ बाँकी 3-4 जना कति छन् तिनले निर्वाचन गराउँछौँ भनेका छन्। र एमाले चुनावबाट भाग्यो, निर्वाचनमा भाग लिँदैन भन्नेहरूलाई जवाब दिन हामी निर्वाचनमा उभिएका छौँ र निर्वाचनमा पहिलो पार्टी बन्छौँ। सके बहुमत ल्याउँछौँ, बहुमत ल्याउने हाम्रो लक्ष्य छ। पहिलो पार्टी त कसैले रोक्न सक्नेवाला छैन एमालेलाई। यहाँको उम्मेदवार कमरेड पदम गिरी, जसले हामीले 5 वर्षको लागि निर्वाचित गरेर पठाएका थियौँ, तपाईँ हामीले दिएको 5 वर्षको लागि दिएको मतको चाहिँ दुरुपयोग अपमान गर्दै जेनजी आन्दोलनको नाममा विध्वंसकारीहरूले यो देशलाई सिक्किमीकरण गर्न खोज्नेहरूले, यो देशलाई विदेशीको हातमा सुम्पिन चाहनेहरूले यो संसद कुनै संवैधानिक होइन, संसद भङ्ग गर्नुपर्ने थिएन।
बेनीदेखि लेखमार्गसम्म जाने बाटो यो चाहिँ म माझफाटमा यो भनौँ 400 बाटो पिच भएको छ। तपाईँको मिलन चोकदेखि खोलाखेतसम्म त्यो पनि यत्रो चाहिँ तपाईँको 15 सयको हस्पिटल बनाएको छ। एक घर एक धारा खानेपानी छ होइन। हरेक दृष्टिकोणले विकास निर्माणका कुराहरूले हेर्नुहुन्छ भने माझफाट जलजला गाउँपालिकामा मेरो विचारमा विकास गर्नुपर्ने बाँकी छैन जस्तो लाग्छ मलाई। होइन, हुन त होला समस्याहरू समाधान, समस्याहरू धेरै होलान्। हेर्दाखेरि यातायात मान्छेले सबभन्दा विकास गर्नलाई सबभन्दा पहिला पूर्वाधारमा यातायात र सञ्चार अनि शिक्षा रहेछ के मेरो बुझाइ। र स्वास्थ्यका हिसाबले 15 सयको चाहिँ हस्पिटल छँदैछ, यहाँ बोर्डिङ पनि छ, स्कुलहरू पनि छ। जलजला गाउँपालिकाको चाहिँ तपाईँको राष्ट्रपति कप भयो भने नि माझफाटमा हुन्छ। यो विकास निर्माणका कुराले नेकपा एमालेलाई मत हाल्नै नपर्ने र गर्नै नपर्ने भन्ने कुरै छैन। यहाँ माग्न पर्ने माननीय भनौँ पदम गिरीले जितिसकेपछि यहाँ विकास पूर्वाधारका क्षेत्रमा प्रशस्त प्रचुर मात्रामा विकास भएको छ।
यहाँको योजना खै अन्तबाट हुइमाते ल भन्ने आरोप हुन्छ, यहीँबाट तैँले खै त्यो नेता भएर गरेको भन्ने आरोप, हामीले दुईतिरको आरोप नेताहरूले खानुपर्ने अवस्था छ। र वडामा हामीले वडाबाट ल्याएका बजेट 50 लाख 60 लाख हाम्रा जनप्रतिनिधिहरूलाई टेबल टक गरेर हजुरहरूले बढी से बढी पालिकाबाट बजेटहरू ल्याउनुहोस् भनेर हामीले पार्टीले सुझाव दिएकै छौँ र उहाँहरूले पनि त्यही अनुसारले बढी से बढी बजेट ल्याउन सफल हुनुभएको छ। त्यही सफल हुँदै गर्दा पनि वडाका योजनाहरू अझै अधुरै छन्, सम्पन्नले पनि हाम्रो मिलेको छैन। र हाम्रो यहाँको जमिन पनि कच्चो भएको हुनाले हाम्रा यहाँ पूर्णाउका पहिरादेखि लिएर यो हाम्रो यहाँ खाल्टीका टमिल खर्काका पहिराहरू, हामी हाम्रो यही यो रातडुङ्गा परेको यो कच्चो जमिन यिनले गर्दाखेरि त्यहाँबाट बाटोहरू चिर्न सकेका छैनौँ। बाटो खुलाउँदाखेरि त्यहाँका बाटाहरू बन्द भएका छन्। जमिन एकातिर कच्चो छ, माथि पूर्ण गाउँदेखि लिएर पहिराले यसरी खाएको छ, त्यो पहिरो रोकथाम गर्न सकेका छैनौँ। यी धेरै थुप्रै समस्याहरू यहाँ छन् र ती समस्याहरूलाई हल गर्नको लागि पनि अहिले हामीले नेकपा एमालेको फेरि सरकार बनायौँ र हाम्रो माननीय पदम गिरीलाई जितेर पठायौँ भने ती समस्याका हल गर्नको लागि हामी जौडुब केन्द्रसम्म गएर पनि उहाँलाई हचकचाउने, उहाँलाई घच्याउने हाम्रो त्यहाँको पहुँच रहेको हुनाले हामीले जसरी पनि माननीय पदम गिरीलाई जिताउनुपर्छ र जलजलाको सबै समस्याहरू 2 नम्बरको मात्रै होइन मैले भनेको, म आफ्नो 2 नम्बर वडाको इन्चार्ज भएको नाताले यहाँको जनतालाई मैले भनेको हाम्रो 9वटै वडामा धेरै समस्या छन्। लुङ्दीबाट सालिजा जाने बाटो थोरै पिच भएको छ अहिले मिलन चोकबाट, त्यहाँ ठुलो समस्या छ। नाइलिमाङमा उस्तै समस्या छ, नाइलिमाङको लोप्राङ हुँदै बनु जाने समस्या उस्तै छ, धेरै समस्याहरू छन्। सबै वडामा पुर्याउने 61 वडामा उहाँले बजेट पुर्याउने गर्दै गर्दा पनि हाम्रा धेरै 75% हल भए पनि ठुला बाटाहरू अझै 25% हल हुन बाँकी छन्। लामा बाटा ठुला अर्को वडाबाट अर्को गाउँपालिकाबाट अर्को जोड्ने र साना योजना त थुप्रै छन्, तर यी अधुरा योजनाहरूलाई सफल बनाउनको लागि, अधुरा योजनाहरूलाई पुरा गर्नको लागि पनि अहिले हामीले पदम गिरी माननीयलाई हाम्रो यहाँ पर्वत जिल्लाबाट उहाँलाई बहुमतमा उहाँलाई विजय गराएर हामीले पठाउनुपर्छ।